श्रीमान हुँदाहुँदै परपुरुषसँगको अवैध सम्बन्धमा बाधा गरेको भन्दै भक्तपुरमा गत असार 15 गते प्रेमीसँग मिलेर आफूलाई नै जन्म दिने आमाको नै हत्या गर्न कन्ट्र्याक्ट किलर लगाउने छोरीसहित चारैजनालाई अदालतले जन्मकैदको फैसला सुनाएको छ।
पारिवारिक हिसाबमा आफ्नो जन्मदिने आमालाई मार्ने भनेको त्यो चाहिँ एउटा ठुलो दुस्साहस हो।
भक्तपुर जिल्ला अदालतले बिहिबार ईश्वरी भट्टराई, मोहम्मद नौसाद, मोहम्मद रहिस र भोला कुमारलाई सर्वस्वसहित जन्मकैद सजाय सुनाएको हो।
फेरि हाम्रो सम्बन्ध कन्टिन्यू हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो कन्टिन्यू किन हुँदैन सक्दैन भने आमाले एकदमै उ गर्नुहुन्छ, अपोज गर्नुहुन्छ। त्यसकारण आमालाई चाहिँ उ गर्नुपर्छ, मतलब यो हाम्रो बाटोलाई अब क्लियर गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो अब मार्ने प्लान भयो, त्यो बन्यो।
क्लियर गर्नुपर्छ।
त्यसपछि अब त्यो केटाले चाहिँ मैले त्यसरी मार्न चाहिँ सक्दिनँ भनेपछि अब मार्नुपर्छ, तिमी मार अथवा अरू कसैले लगाऊ भनिसकेपछि उसले चाहिँ उसको आफन्त चिना जाने मामाको छोरा भनेर भन्छ, मामा नाता पर्छ क्यारे, ऊ लगायत अर्को एकजना साथीलाई पनि भारतबाट बोलाएर उसलाई केही पैसा दिनुपर्छ भनेर 12 लाख जतिको कुराकानी भएको रहेछ। 12 लाख हामी दिन्छौँ, म दिन्छु, त्यो गर भन्ने कुरो भएको रहेछ। त्यही हिसाबमा उनीहरूले चाहिँ 12 लाख दिने हिसाबमा उनीहरू आए र घटना घटाए।
न्यायाधीश डाक्टर प्रकाश उप्रेतीको इजलासले अभियोग दावी अनुसार चारैजनालाई हदैसम्मको सजाय सुनाएको श्रेष्ठदार घनेन्द्र अधिकारीले जानकारी दिए। चाङ्गुनारायण वडा नम्बर 7 बाँसबारीकी 60 वर्षीया सावित्री भट्टराईको असारमा घाँटी रेटेर हत्या भएको थियो।
त्यो तिनजना थियो, तिनजना मध्ये दुईजना भित्र गयो, एकजना चाहिँ बाहिर निक्लिँदै त्यो भन्यो। अनि यता लाग्यो होइन, अनि यता लाग्यो। अनि त्यो भनेपछि मैले के खालको मान्छेहरू आउँछ भने आफ्नै मनमा गनगनाउँदै भित्र उता गएँ। अनि मुन्टा टिपेर त्यहाँ गएँ। अनि त्यहाँ गएपछि अनि यसो फेरि मनमा लाग्यो होइन, आज भाइ पनि छैन बहिनी पनि छैन, यो मान्छे किन आएको होला, फेरि नचिनेको मान्छे मधेसी आएको छन्, आमालाई कतै अप्ठ्यारो पर्छ कि भन्ने मेरो मनमा लाग्यो क्या। अनि लाग्यो। अनि फेरि आमाले त्यसरी छोरालाई जस्तो गरी कुट्दै हुनुहुन्थ्यो। अनि अब केही थियो होला उहाँहरूको व्यवहार होइन। अनि म फेरि उता गएँ।
हत्या हुनुको कारण छोरी उनका प्रेमी बीचको सम्बन्ध थियो।
त्यो अफेयरको बाधकको रूपमा चाहिँ उहाँको आमा चाहिँ ले पनि थाहा पाइसकेको अवस्थाको कारणबाट आमा धेरै बाधक हुनुभएको र आमाले विरोध गर्नुभएको हुँदा र एक वर्ष अगाडि त्यो हुँदै भइसकेपछि अनि ठिक छ मेरो आमाले थाहा पाउनुभयो, अब मलाई चाहिँ गाह्रो पर्ने भयो, त्यसकारण म त के अरे पारिवारिक मान्छे भन्दाखेरि उसले तिमी विदेश जाऊ नि त भनेर विदेश जाने क्रममा आमाबाट 1 लाख रुपियाँ मागेर त्यो छोरी ईश्वरी भट्टराईले नै उसलाई 1 लाख रुपियाँ खोजेर दुबई पठाएको अवस्था देखिन्छ। र करिब दुबईमा साढे एक महिना बसिसकेपछि फेरि उनीहरूको चाहिँ बारम्बार कुराकानी भएको अवस्था देखिन्छ। र त्यसपछि ल तिमी आऊ, तिमी आइसकेपछि आमा हुनुहुन्छ, आमालाई यसरी हटाउनुपर्छ, हाम्रो रास्ताबाट हटाउनुपर्छ भन्ने हिसाबमा त्यो उनीहरूको सल्लाह अनुसार अहिले
आफ्ना कान्छा ज्वाइँको घरमा बस्दै आएकी थिइन्। छोरी र उनका प्रेमी बीचको सम्बन्ध आमाले थाहा पाएपछि हत्या गरिएको थियो।
अन्त म हेर्छु, हेर्नुहुन्छ भने हेरेँ, हेर्दाखेरि त्यो खाटमा त्यो छुरी धसेर लडा खाटदेखि तल झारिसक्नु भएको रहेछ भुइँमा। अनि त्यो भुइँमा आमा यसो तनक्क तन्केको उसमा हुनुहुन्थ्यो। अनि हात चाहिँ यस्तो थियो, पहिला चाहिँ फेसमा अलिअलि थियो अरे होइन, रगत थियो अरे र हातमा थियो अरे। अब मैले त देखिनँ नि त। अनि मैले चाहिँ त्यही मात्रै देखेँ, आमा तल भुइँमा मुख छोपेर सुतिरहेको थियो। अनि खाटमा चाहिँ यति रगत, यति धेरै रगत चाहिँ त्यो ब्लड चाहिँ, अन्त खाटमा चाहिँ ब्लड चाहिँ यति त्यो आमा सुतेको ठाउँमा यति चाहिँ जमिसकेको थियो।
प्रहरीका अनुसार नौसादले महिलाको हत्या गर्न भारतबाट दुईजनालाई काठमाडौँ बोलाएका थिए।
ईश्वरी भट्टराई भन्ने, ईश्वरी भट्टराई जो चाहिँ मृतकको आफ्नो कान्छी छोरी पनि पर्नुहुन्छ, उहाँकै सल्लाहमा उहाँकै उस के अरे उहाँसँग सल्लाह गरेर उहाँहरूबाट जुन एउटा योजनाबद्ध ढङ्गबाट यो तरिकाबाट जाउँ भन्ने हिसाबमा उहाँलाई मार्ने योजना समेत बनाएको हुनाले उहाँहरूकै के अरे ईश्वरी भट्टराईकै योजना अनुसार हामीले यो सबै गरेका हौँ। मैले एक्लै नसक्ने भएर भारतबाट दुईजना, मैले एकजना नाता पर्ने मामा पर्ने र अर्को एकजना साथीको सहयोगबाट मैले यसरी मारेको हुँ भन्ने।
दुवै मोहम्मद रहिस र भोला कुमार थिए। ईश्वरी र नौसाद भक्तपुरकै गार्मेन्ट कारखानामा काम गर्थे। सोही क्रममा नौसादसँग भेट भएको थियो। आमाले दुवै बीचको सम्बन्ध मन नपराएका कारण नौसादले हत्या योजना बनाएको र भट्टराईले सहयोगी भूमिका खेलेको अनुसन्धानमा उल्लेख थियो।
त्यहाँ चाहिँ छोरीले नै 12 लाख रुपियाँ पैसा दिएर कन्ट्याक्ट किलर लगाएर आमालाई मार्न लगाएको भन्ने कुराहरू आएका थिए। खासमा के हो त्यो चाहिँ थोरै भनिदिनु न।
अब यो मृतकको छोरी ईश्वरी भट्टराई र मोहम्मद नसौद भन्नेको चाहिँ अब करिब एक वर्ष अगाडिदेखि चाहिँ एउटा गार्मेन्ट्समा सँगै काम गर्ने, त्यो सँगै काम गरेको सिलसिलामा चाहिँ उनीहरूको एउटा किसिमको अफेयर जस्तो रहेछ।
हजुर।
ईश्वरी भट्टराई आफै विवाहित महिला हुन् र उनको एउटा छोरी पनि छ, छोरा पनि छ। र त्यसपछि उनीहरूको हिमचिम भयो। अब एउटा गाढा सम्बन्धमा, प्रेम सम्बन्धमा उनीहरू प्रेम सम्बन्ध भयो र त्यसपछि अब एउटा विवाहित केटी, बच्चा पनि भइसकेको कारणबाट उनीहरूको जुन सम्बन्धलाई चाहिँ जुन अब भनौँ सार्वजनिक हुने चाहिँ अवसर भएन, सार्वजनिक हुन सक्ने अवस्था भएन। त्यो हिसाबमा त्यसमा विभिन्न फ्याक्टरहरू, उसको श्रीमान आफै अनि त्यसपछि आमा समेतको चाहिँ उनीहरूको स्वीकार नभएको कारणबाट घरमा किचलो भइराख्ने, कचिङ्गल भइराख्ने, अनि आमाले पटक पटक त्यही कुराहरूमा चाहिँ विरोध जनाइसकेपछि उनीहरूले चाहिँ सल्लाह गरे ईश्वरी भट्टराई र त्यो अर्को मोहम्मद रसुद भन्ने। अनि त्यसपछि ल ठिकै छ, अब यो किचकिच बढी भयो, तिमी केही समय विदेश गएर आऊ भन्ने कुराहरू भयो। विदेश गएर आऊ अनि त्यसपछि पछि सोचौँला भन्ने कुरा भइसकेपछि विदेश गए। विदेश गएको डेढ महिनामै, डेढ महिनाको बिचमा चाहिँ उनीहरू फेरि फर्केर आए र त्यो विदेशमा बस्दा बस्दा चाहिँ अब तिमी आउने, आइसकेपछि फेरि हाम्रो सम्बन्ध कन्टिन्यू हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो कन्टिन्यू किन हुँदैन सक्दैन भने आमाले एकदमै उ गर्नुहुन्छ, अपोज गर्नुहुन्छ। त्यस कारण आमालाई चाहिँ उ गर्नुपर्छ, मतलब यो हाम्रो बाटोलाई क्लियर गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो अब मार्ने प्लान भयो, त्यो बन्यो।
क्लियर गर्नुपर्छ।
त्यसपछि अब त्यो केटाले चाहिँ मैले त्यसरी मार्न चाहिँ सक्दिनँ भनेपछि अब मार्नुपर्छ, तिमी मार अथवा अरू कसैलाई लगाऊ भनिसकेपछि उसले चाहिँ उसको आफन्त चिना जाने मामाको छोरा भनेर भन्छ, मामा नाता पर्छ क्यारे, ऊ लगायत अर्को एकजना साथीलाई पनि भारतबाट बोलाएर उसलाई केही पैसा दिनुपर्छ भनेर 12 लाख जतिको कुराकानी भएको रहेछ। 12 लाख हामी दिन्छौँ, म दिन्छु, त्यो गर भन्ने कुरो भएको रहेछ। त्यही हिसाबमा उनीहरूले चाहिँ 12 लाख दिने हिसाबमा उनीहरू आए र घटना घटाए। घटना घटाइसकेपछि पैसा चाहिँ लगिसकेको थिएन, पैसा लगिसकेको थिएन।
12 लाख चाहिँ ईश्वरी भट्टराईले आमा मारे बापत दिने भन्नु, त्यो कुरा चाहिँ पछि अनुसन्धानमा ईश्वरी भट्टराईले आफै भनेको हो कि
ईश्वरी भट्टराईले दिने, ईश्वरी भट्टराईले त्यो कुरो बनाएन। हामीले त प्रारम्भिक अनुसन्धान मात्र गरेको, विस्तृत अनुसन्धान चाहिँ अब भक्तपुरले गरिरहेछ।
अनुसन्धानमा? हजुर।
त्यसलाई टेक्निकल सपोर्टदेखि लिएर अन्य केही सपोर्ट चाहियो भने हामीले पनि गरिरहेछौँ। त्यो कुरो चाहिँ उसको प्रेमी, जो प्रेमीले चाहिँ भनेको, मलाई चाहिँ यसरी ईश्वरी भट्टराई मेरो प्रेमिकाले यसो भनेको हो, 12 लाख दिन्छु भनेको थियो भन्ने कुरो चाहिँ उसैबाट मात्रै आएको हो त्यतिखेर चाहिँ।
जस्तो अब धेरै यस्ता घटनाहरूमा प्रहरीले अलिक केही ढिलो सफलता प्राप्त गर्थ्यो, तर यो काण्डमा चाहिँ तपाईँको नेतृत्वमा अपराध आएपछि एकदमै छिटो पत्ता लाग्यो। यो चाहिँ कसरी ठ्याक्क पत्ता लाग्यो त?
होइन, अब यो हाम्रो तदारुकता पनि हो, हाम्रो जुन एक्टिभनेस पनि यसलाई भन्नुपर्छ।
हजुर।
अनि कतिपय सबै कुराहरूमा चाहिँ हुँदा अब हिजोको जुन अपराध अनुसन्धान अलिक ढिला भएको चाहिँ उनीहरूको एक्टिभनेस नभएर होइन, सबै कुराको साथ पनि हुनुपर्छ। अब घटना भइसकेपछि घटनास्थलमा भएका मान्छेहरूको सँग इन्टरेक्सन, अब कसले देख्ने, जान्ने, सुन्ने भन्ने हुन्छ। र कुनै पनि अपराधीले अपराध गरिसकेपछि घटनास्थलमा केही न केही छोडेर गएको हुन्छ भन्ने कुरो हुन्छ कि छोडेर भने मतलब उसको त्यो चिन्हहरू अथवा कुनै प्रमाणका केही कुराहरू छोडेर गएको हुन्छ भन्छ।
चिन्ह।
त्यसलाई हामीले सजिलै के अरे बढीभन्दा बढी क्याच गर्न सक्यौँ, त्यसलाई चाहिँ ग्रहण गर्न सक्यौँ भने त्यो अलिकति छिटो पनि हुन्छ। र साथै अब हामीलाई टेक्निकल सपोर्ट पनि प्राप्त भयो, जस्तै टेलिफोन ट्र्याक गर्ने आदि इत्यादि गर्ने ती सबै कुराहरू हामीले सजिलै त्यो प्राप्त गर्न सकेको र हामीले चाहिँ अलिकति बढी सिरियसनेस देखाएको कारणबाट चाहिँ यो छिटो हात लागेको हो।
त्यसो पहिला सबभन्दा पहिला चाहिँ कसलाई पक्राउ गर्नुभएको थियो तपाईँहरूले?
हामीले त सुरुमा चाहिँ त्यही मोहम्मद रसुद भन्नेलाई पक्राउ गऱ्यौँ, जसले चाहिँ अवैध प्रेमी वैध होला, अब चाहिँ अवैध भयो होला।
ती भनेका उनका अवैध प्रेमी होइन?
उहाँलाई चाहिँ पक्राउ गऱ्यौँ। उहाँ चाहिँ सुरुमा त्यो घटना घट्ने बित्तिकै बालकुमारीमा आएर मोबाइल अफ गर्नुभयो, त्यसपछि एकछिन फेरि खोल्नुभयो, त्यसपछि कलङ्कीमा आएर अफ भइसकेपछि हामी कलङ्कीतिरको चाहिँ उसमा उ गऱ्यौँ। त्यसकारण हामी डाइभर्ट भयौँ। अनि
जस्तो भाग्न खोजेका थिए,
भाग्न खोजेको अनि
तपाईँहरूले प्रहरी हो भनेर फोन गर्नुभयो थियो सिधै?
होइन गरेनौँ, हामी त फोन गर्दैनौँ त्यसरी। उसको उसलाई चाहिँ अब ट्र्याक गर्दै जाने र त्यसपछि नजिकको मान्छेहरूबाट उसलाई ट्र्याकमा पार्ने। हामी प्रहरी भन्ने बित्तिकै त उता मोबाइल फाल्दै हिँडिहाल्छ, त्यसो गर्दैनौँ प्रायः। अनि त्यसो भएपछि यो धादिङतिर मतलब यो बाटो कलङ्कीको बाटो हुँदै गयो भन्ने कुरो बुझिसकेपछि धादिङको पुलिसलाई पनि अलर्ट गर्यो। धादिङको पुलिसलाई चाहिँ इन्टरसेप्सन गर्ने अथवा ब्लक गर्ने उनीहरूलाई गर्यो। त्यसपछि हामीले यहाँ लोकेसन हेऱ्यो, हाम्रो गाडी पनि पछि पछि गइरहेको अवस्था थियो। अनि गजुरीमा पुगिसकेपछि ल गजुरी आइपुगेको छ, त्यहाँ चाहिँ सबै चेक जाँच गर्नु भनेपछि धादिङको प्रहरीले स्टप गर्यो। अनि उसले चेक जाँच गर्दाखेरि फेला पऱ्यो। अनि हाम्रो टोली गएर हाम्रो सार्वजनिक गाडी होइन, एकजना मात्रै, उसको प्रेमी चाहिँ यताबाट गएको, अर्को दुईजना चाहिँ अर्को बाटो यो दक्षिणकालीको बाटो हुँदै गइरहेको अवस्था।
सार्वजनिक गाडीमा जाँदै रहेछ, तिनैजना सँगै जाँदै थिए। ए, छोरीले आफ्नै जन्म दिने आमालाई कन्ट्याक्ट किलर लगाएर मार्न लगाइन्। समाजमा केही अमानवीयता बढ्दै गएको हो कि भन्ने एक किसिमको चिन्ता छ। प्रहरीले चाहिँ यसलाई कसरी लिएको छ?
होइन, अब घटना त हेर्नुहोस्, अब घटना जति पनि घटना घट्छन् हरेक घटनाहरू आफैमा नयाँ नयाँ हुँदै जान्छन्। कसैले कस्तो प्रविधि प्रयोग गर्छ, कसैले कुन स्टाइल गर्छ, कसैले के गर्छ भन्ने आफ्नो ढङ्गको त्यो त भइहाल्छ। तर कुन भने पारिवारिक हिसाबमा आफ्नो जन्मदिने आमालाई मार्ने भनेको त्यो चाहिँ एउटा ठुलो साहस, दुस्साहस हो। त्यो चाहिँ ठुलो एकदम अकल्पनीय हामीले को रूपमा लिन्छौँ। र हुन त त्यस्ता घटनाहरू आफ्नै जन्म दिएको छोरीलाई शिशु अवस्थामा मारेको पनि छन् होइन, अथवा आफ्नै छोराछोरीलाई मारेको पनि छन्, अथवा छोराछोरी सबैलाई मारेर आफू सुसाइड गरेको अवस्था पनि यस्ता घटनाहरू थुप्रो छन्। तर पनि यो नौलो घटना चाहिँ होइन। तर यस्तो घटना हुनु भनेको एकदम समाजमा परिवारमा चाहिँ एउटा दुःखदायी हो। त्यसले गर्दाखेरि नराम्रो मेसेज चाहिँ जान्छ। र अब सबै मान्छे एकै प्रकारको पनि हुँदैनन्, सबैको आफ्नो सोच हुन्छ, आफ्नो हुन्छ। र कहिलेकाहीँ पोजिटिभले सोच्दा सोच्दै नेगेटिभ केही कुराहरू आइदिन सक्छ हाम्रो उसमा दिमागमा। त्यो विभिन्न कुराहरू रोगका कारणबाट, डिप्रेसनका कारणबाट, अथवा कहीँ कुनै कुरामा डुबेको कारणबाट, डुब्ने भन्दा I mean
भावनात्मक।
भावनामा डुबिएको कारणबाट त्यस्ता कुराहरूले पनि असर गर्छन्। तर यसले यो घटनाले चाहिँ एउटा पुरा समाज नै डिस्ट्रोय बनायो, समाज कतातिर गयो अथवा समाजलाई नै दूषित बनायो भन्ने कुरा त होइन। तर यो ट्रेन्ड बस्यो भने राम्रो चाहिँ होइन। तर यस्ता कुराहरू कतिपय कुराहरू क्रिमिनोलोजी, क्रिमिनल भनौँ न साइन्सले चाहिँ कसै कस्तै जसै गरी जस्तो किसिमले पनि अपराध गर्न सक्छ। तर अब परिस्थिति पनि आयो, परिस्थिति अब उसको त्यो जुन प्रेम सम्बन्ध भयो, प्रेम सम्बन्धले पागल बनायो। त्यो पागलपनले गर्दाखेरि परिवार पनि भनेन, आमा पनि भनेन, अब भोलि छोराछोरी पनि भन्दैनन्, यस्ता कुराहरू चाहिँ आउन सक्छन्। तर त्यसमा चाहिँ अब सुरुमा त अब सेल्फ डिसिप्लिनकै कुराहरू आयो, पारिवारिक डिसिप्लिनका कुराहरू आए, के गर्न हुने के गर्न नहुने होइन, यी सबै नर्म्स, मूल्य मान्यता समाजको ती कुराहरू सबैले विचार पुर्याएर सन्तुलित हिसाबले हिँड्न सक्यो भने त यस्ता घटना गर्दैन।